नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। कर्मचारीको मिलोमतो र दबावमा राजनीतिक कर्मी कसरी लटपटिन्छन् र धर्म छाड्छन् भन्ने छर्लङ्ग गर्यो निजामती विधेयकले। नियोजित अपराधको भण्डाफोर हुनैपर्छ।
कुलिङ पिरियडमा भएको चलखेलका सम्बन्धमा राष्ट्रिय सभामा पनि उठ्यो आवाज। सदस्यहरूले गराए विभिन्न समसामयिक विषयवस्तुमाथि सरकारको ध्यानाकर्षण।
नेपाल वायु सेवा निगम 67औं वर्षमा प्रवेश, अन्तर्राष्ट्रिय उडानमा सुधारको प्रयास। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा हुँदा निगम पनि प्रभावित, ऋण दायित्व 50 अर्ब।
आर्थिक वर्ष 2084-85 सम्ममा संघीय बजेट 24 खर्बको हुने योजना महत्वाकांक्षी भए पनि कार्यान्वयनमा समस्या। प्रदेश र स्थानीय तहमा दिने अनुदानमा विज्ञहरू असन्तुष्ट।
विपदमा हवाई उद्धारको लागि निजी हेलिकप्टर प्रयोग गर्न सरकार र वायु सेवा सञ्चालकबीच सम्झौता। नागरिक र सम्पत्तिको सुरक्षा गर्ने गृहमन्त्रीको प्रतिबद्धता।
कम्बोडियासँगको कूटनैतिक विवादले थाइल्याण्डकी प्रधानमन्त्री सिनावात्रा संकटमा। आचरणको बारेमा छानबिन सुरु गर्दै संवैधानिक अदालतले गर्यो निलम्बन।
र SSC under 16 East Zone Cup cricket प्रतियोगितामा नेपालको सहज जित। भुटान 298 रनले पराजित। समूह विजेता बन्दै नेपाल सेमी फाइनलमा प्रवेश।
अब समाचार विस्तारमा। कर्मचारीको मिलोमतोका साथै दबावमा राजनीतिकर्मी कसरी लटपटिन्छन् र आफ्नो धर्म छाड्छन् भन्ने तथ्य प्रतिनिधि सभाबाट पारित निजामती विधेयक हेरे पुग्छ। सांसदले सांसदलाई जिल्ला राम बनाउँछन् भने सामान्य नागरिकप्रति सचेत भएर काम गर्लान् भनेर कसरी विश्वास गर्ने? एक रिपोर्ट।
प्रतिनिधि सभाबाट पारित निजामती विधेयकमा निजामती सेवाका प्रथम र विशिष्ट श्रेणीका कर्मचारीको लागि राखिएको 2 वर्षको कुलिङ पिरियडको वाक्यांश हट्नु सम्पूर्ण सांसदकै लागि लज्जाको विषय हो। यो विषय ख्यालठट्टा गरेर उडाउने सामान्य विषय पनि होइन। सार्वभौम नेपाली जनताको आवाज मुखरित हुने मुख्य थलो प्रतिनिधि सभाका जो कोही सांसदबाट यस्तो काम हुन्छ भने त्यो क्षम्य हुने विषय होइन। सुशासन तथा राज्य व्यवस्था समितिबाट निजामती कर्मचारीको हकमा सेवानिवृत्त भएको 2 वर्षसम्म राजनीतिक नियुक्ति नदिने भन्ने विषयमा सर्वसम्मत पारित विधेयक प्रतिनिधि सभाको फुल हाउसमा प्रस्तुत हुँदा कसरी कुलिङ पिरियड हट्यो? यस कार्यले समितिका सदस्यहरूको मानमर्दन भएन। कानून बनाउने सांसदबाट यस्तो गलत कार्य कसरी सम्भव हुन्छ? कसको निर्देशनमा यस्तो कार्य भयो? राज्य व्यवस्था समितिका सभापति, सदस्यहरू वा सभामुख कसले छानबिन गर्ने हो? तत्काल छानबिन गर्नुपर्छ। कानून बनाउँदा यस्तो गलत काम हुन्छ भने जनताले सांसदलाई कसरी विश्वास गर्ने? यस्तो काम कुनै राजनीतिक दल, प्रधानमन्त्री वा सभामुखको निर्देशन बिना हुन नसक्नुपर्ने हो। कसैको निर्देशनमा जसले यो काम गरेको भए पनि प्रतिनिधि सभाले यसको छानबिन गरेर तत्काल दोषीलाई कारबाही गर्नुपर्छ। बजेटमा छलफल नगरी 81 ऊर्जा क्षेत्रमा टेक एन्ड पे भन्ने गलत नीति आउने र समितिले सर्वसम्मत रूपमा पारित गरेको विधेयक प्रतिनिधि सभाबाट पनि पारित भई राष्ट्रिय सभामा पुग्दा कुलिङ पिरियड नै हट्नु भनेको सांसदको भन्दा सरकारको नियतमाथि नै सोझै शंका पैदा गरेको छ। ऊर्जा क्षेत्रको टेक एन्ड पे नीतिमा सरकारको नियत गलत भएको संसदमै प्रष्ट देखियो, जसलाई सुधार गरेर मात्र पारित गरियो। यसलाई पनि तत्काल सच्याउनु पर्छ। निजामती विधेयकमा पनि सरकारको नियत गलत हो कि भन्ने चौतर्फी प्रश्न उब्जाएको छ, जसको निराकरण प्रतिनिधि सभाका सभामुखले यथाशीघ्र गर्नै पर्छ। प्रथम र विशिष्ट श्रेणीका कर्मचारीको हकमा 2 वर्ष कुलिङ पिरियड हटेको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सच्याएर मात्र राष्ट्रिय सभामा पठाउनु पर्छ भन्ने तर्कले सरकारतर्फ शंका बढाएको हो। निजामती कर्मचारी विधेयकबाट कुलिङ पिरियड कुनै पनि हालतमा नहट्ने भन्ने खतिवड़ाको भनाइ सुन्दा सरकारले संसदमाथि हस्तक्षेप गरेको त होइन भन्ने तर्क पनि बलियो छ। कुनै पनि निजामती कर्मचारी वा अन्य कर्मचारीले राजीनामा दिएमा वा सेवाबाट हटेमा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पूरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति लिन नपाउने स्पष्ट व्यवस्था विधेयकमा थियो। यो वाक्यांश नै परिवर्तन गर्नु सांसद र नेपाली नागरिकमाथिको गम्भीर खेलवाड हो। जसले यो काम गरे पनि दण्डनीय र गैरकानूनी काम हो। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
आइतबारको प्रतिनिधि सभाको बैठकले संघीय निजामती सेवा विधेयक 2082 पारित गर्यो। पास भएको विधेयकमा निजामती सेवाबाट अवकाशपछि अर्को नियुक्तिको लागि समय अन्तर अर्थात् कुलिङ पिरियड 2 वर्ष कायम गरेको देखाइयो। तर कुलिङ पिरियडको नाममा शब्दजाल बुनेर सरकारले नै जनतालाई झुक्क्याउने प्रयास गरेको देखिएको छ, जसको अहिले सर्वत्र विरोध भइरहेको छ। एक रिपोर्ट।
कुलिङ पिरियडमा सरकार फेरि नाङ्गिएको छ। कुलिङ पिरियडमा देखिएको चलखेलले सरकार केही उपल्ला तहको कर्मचारीहरूको शरणमा परेको देखिएको हो। 2080 को फागुनमा संसदमा दर्ता भएको संघीय निजामती सेवा विधेयक 2082मा संवैधानिक, कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्नु नहुने व्यवस्था थियो, जसले सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा नियुक्ति लिन मात्र सरकारको स्वीकृति चाहिने उद्देश्य राखेको थियो। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको विधेयकमा पनि संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिए पनि प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाइएको हो। यसैबीचमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडमा भएको चलखेलबारे सभामुख देवराज घिमिरेमाथि नै छानबिन हुनुपर्ने बताएका छन्। कुलिङ पिरियडमा समितिले निर्णय गरेर त्यही अनुसार अघि बढेकोमा दफा थप गरेर सदनमा लगिएको उनको दाबी छ।
दफा 4 थियो निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भन्ने हामीले उल्लेख गर्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले त कुलिङ पिरियडमा भएको चलखेलबारे नैतिकताको आधारमा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा नै माग गरे। सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको उनको जिकिर छ।
अनि समितिले टुङ्ग्याइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ।
यता नेकपा एमालेका सांसद पदम गिरीले पनि कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने स्पष्ट पारे। सांसद गिरीले निष्कर्षमा पुगिसकेपछि सहमति भएको ऐन जस्ताको तस्तै संसदमा गएर पेश हुनुपर्नेमा शब्दमा चलखेल गर्नेहरूले राजीनामा नदिएसम्म समितिको बैठक अघि बढ्न नसक्ने स्पष्ट पारे।
कसैले 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने होला, कसैले राख्न हुँदैन भन्ने होला, कसैले 1 वर्ष राख्नुपर्छ भन्ने होला, कसैले 6 महिना भन्ने होला। आफ्नो मतहरू राख्यौँ, छलफल भयो। तर गरिमामय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि जे सहमति भएको त्यो सहमति जस्ताको तस्तै प्रतिवेदनको रूपमा जानु पर्थ्यो र संसदमा पेश हुनुपर्थ्यो, पास हुनुपर्थ्यो। यहाँनिर चाहिँ जहाँ षड्यन्त्र भयो, यो अत्यन्तै चाहिँ गलत काम भएको छ। यो भोलिका दिनमा छानबिनपछि टुङ्गो लाग्छ, मैले त भन्ने गरेको छु। यसको टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न यसमा जिम्मेवार जो जो हुनुहुन्छ नैतिकताको आधारमा आफ्नो ठाउँ छोड्नुपर्छ, कारवाही भोग्नुपर्छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीय निजामती ऐनमा रहेको कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने भनाइ राखे। संघीय निजामती ऐनमा रहेको कुलिङ पिरियडबारे समितिले पास गरेको विषयभन्दा बाहिर गएको उनको भनाइ छ। संसदको उपहास गर्ने गरी सार्वभौम अधिकारमाथि षड्यन्त्र र बदमासी गरिएको उनको भनाइ छ।
यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो। त्यसकारण यो कार्यको पहिला सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने, यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ।
यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले पनि कुलिङ पिरियडका बारेमा एक थरी सचिवहरू प्रधानमन्त्रीलाई संयुक्त रूपमा राजीनामा दिन्छौँ भनेर धम्की दिन गएपछि उनीहरूकै मिलोमतोमा चलखेल भएको हुन सक्ने आशंका व्यक्त गरे।
सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25 जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए।
नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस विधेयकमा कुलिङ पिरियडको प्रावधान राख्ने पक्षमा थिए। नेकपा एमाले पनि कुलिङ पिरियडकै पक्षमा भए पनि एक वर्षे प्रावधान राख्नुपर्ने मत राख्दै आएको थियो। जे भए पनि संसद जस्तो गरिमामय र जनआस्थाको केन्द्रबाट नै जनतालाई बेवकुफ बनाइनु ठूलो षड्यन्त्र हो। जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्ने थलो संसदबाटै जनताहरूलाई झुक्क्याउने प्रयास हुन्छ भने कसको विश्वास गर्ने भन्ने गम्भीर प्रश्न कुलिङ पिरियडका सम्बन्धमा भएको चलखेलले उठाएको छ। यसका साथै व्यवस्थापिका र कार्यपालिका बीचको द्वन्द्वको पनि यो प्रकरणले उजागर गरेको छ। यस प्रकरणमा आवश्यक छानबिन गरी दोषी देखिएका जोसुकैलाई पनि कानुनी कटघरामा उभ्याइनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
राष्ट्रिय सभा सदस्यहरूले मंगलबार सुन्ने समयमा सांसदहरूले विभिन्न समसामयिक विषयवस्तुमाथि सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्थामा गरिएको हेरफेरका सम्बन्धमा आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभयो। प्रतिनिधि सभाबाट पास भइसकेको विधेयकमा बुँदा नै थपघट हुनु आपत्तिजनक रहेको उहाँको भनाइ छ।
सुदूरपश्चिम कैलाली जिल्ला धनगढी महानगरपालिका र गोदावरी नगरपालिकामा अतिवृष्टि हिजो अत्याधिक 238 मिलिमिटर पानी परेको छ। हजार बढी घर डुबानमा धनजनको क्षति हुनबाट बचाइएको छ। धनगढी वार्ड नम्बर 7 बेली गाउँबाट 7 जनाको उद्धार, 13 नम्बर वार्ड श्रीलङ्काबाट 4 जनाको उद्धार। अहिलेसम्म कहिले पनि नडुबेको ठाउँहरू र घरहरू समेत डुबे। ढल निकासको उचित व्यवस्था नहुनु, खोलाका छेउछाउमा संरचना निर्माण हुनु मुख्य कारण हो। नगरपालिकाहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को एउटा कुरा, निजामती विधेयक प्रतिनिधि सभाबाट त पास भयो, तर कुलिङ अफ पिरियड भनिएको र लेखिएको कुरामा फरक। सांसदहरू भन्छन् विश्वासघात भयो। अचम्मको नाटक, दोषीमाथि छानबिन होस्, सके कारबाही पनि होस्।
राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले रोपाईको समयमा कृषकहरूलाई सरकारले पर्याप्त मात्रामा मल उपलब्ध गराउन नसकेको भन्दै ध्यान आकर्षण गराउनुभयो। नेपालमा 11 देखि 13 लाख मेट्रिक टन मल आवश्यक भए पनि सरकारले 4 लाख टन मात्रै मल आयात गर्न सकेको उहाँको भनाइ छ।
किसानहरूको मानो खाएर मानो रोपेर मुडी उब्जाउने सिजन, यस्तो खालको चाहिँ सिजनमा सरकारले कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने भनेर सरकारले रटान लगाएको लगाइ छ। तर यो वर्ष पनि मल कृषकहरूलाई पर्याप्त मात्रामा चाहिँ छैन। नेपालमा कृषिको मलको माग 11 देखि 13 लाख मेट्रिक टन छ, तर सरकारले जम्मा 4 लाख मेट्रिक टन मात्रै आयात गर्न सकेको छ। त्यसो भएको हुनाले म सरकारसँग के चाहिँ अध्यक्षज्यू मार्फत चाहिँ निवेदन गर्न चाहन्छु भने मलको आपूर्ति तुरुन्तै गरियोस्, बजेट पर्याप्त छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो मल उपलब्ध किसानहरूले चाहिँ पाउनु पर्यो।
राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै स्थानहरूमा ठूलो पानी परेको उल्लेख गर्दै बाढी तथा पहिरो जन्य विपदबाट बच्नको लागि सरकारले गरिरहेको तयारीका बारेमा गृह मन्त्रालयले सदनमा जानकारी गराउनु पर्ने बताउनुभयो।
हिजो अस्तिदेखि अविरल वर्षा भएर सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा व्यापक मात्रामा मानवीय क्षति नभए पनि किसान र बजारहरू अस्तव्यस्त भएका छन्। त्यो बारेमा नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु कि यो आइपर्ने भव्यतव्य आइपर्ने बाढी पहिरोलाई उद्धारको लागि सरकारको के प्लान छ, कसरी उद्धार गर्ने सोचेको छ, त्यो बारेमा सदनलाई तत्काल जानकारी गराउनको लागि सम्माननीय अध्यक्ष महोदय मार्फत म गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु कि यति बेला जुन खालको देशैभरि चाहिँ अविरल वर्षा हुनेछ, अझ एक हप्तासम्म लगातार वर्षा हुने भन्ने छ, त्यो वर्षाबाट आउने भइपरि आउने क्षति कसरी त्यसलाई रोकथाम गर्न सकिन्छ, त्यसको उद्धार कसरी छ, त्यसको बारेमा राज्यको सोच के छ, त्यो बारेमा ध्यान आकर्षण गर्न चाहन्छु।
यस्तै अर्का राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनवारले सुनचाँदी व्यवसायी लामो समयदेखि आन्दोलनमा रहेको बताउँदै सुनचाँदीमा लगाइएको अनावश्यक कर खारेज गर्न अर्थ मन्त्रालयसँग माग गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले मंगलबारदेखि आफ्नो 67 वर्षीय यात्रा सुरु गरेको छ। सन् 1958 जुलाई 1मा 28 सिट क्षमताको डुगलस DC-3 Dakota विमानबाट सेवा प्रारम्भ गरेको निगमले अहिले वाइड बडी A330-200 सिरिजका विमान समेत सञ्चालन गरिरहेको छ। 67 वर्षको इतिहास बोकेको निगमको ऋण दायित्व करिब 50 अर्ब रुपियाँ पुगेको छ। एक रिपोर्ट।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको 67 वर्षीय यात्रा कुनै पनि पक्षबाट गर्विलो मान्न सकिन्न। 67 वर्षको यात्रामा निगमको बजार हिस्सा उदेक लाग्दो छ। पर्यटन क्षेत्र सुधारका लागि नेपाल एयरलाइन्स पुनर्संरचना कार्यक्रम सरकारले सधैँ प्राथमिकतामा राख्ने गरेको छ। तर निगम सुधारको एजेन्डाले सधैँ निरन्तरता पाए पनि अहिलेसम्म सुधार देखिएको छैन। आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा हवाई सेवा सुरक्षित, सुलभ र पहुँचयोग्य बनाउने, हवाई पूर्वाधार र सेवा प्रवाहमा निजी क्षेत्रको सहभागिता बढाउने लगायतका सरकारका योजना समावेश छन्। तर योजना कार्यान्वयन र सुधार हुनेमा अझै शंका छ। निगमको सुधारका लागि गठन गरिने आयोग र समितिले पनि पुनर्संरचना गर्न सुझाव दिँदै आएका छन्, तर सुधार शून्य। ताकुकदार मन्त्री नै यो यथार्थ स्वीकार गर्छन्।
हामी निकै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। देशको अर्थतन्त्र पनि चुनौतीपूर्ण छ। यहाँ पनि जुन किसिमको व्यवस्थापन र आर्थिक सबलता, व्यावसायिक सफलता हामीले प्राप्त गर्न पर्ने हुन्थ्यो, त्यसको चुनौती र अप्ठ्यारोबाट हामी गुज्रिरहेका छौँ। दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा यहाँहरू सबैले ध्यान दिनुहुनेछ, सबैजनाले निष्ठापूर्वक काम गर्नुहुनेछ र योग्यताका साथ काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु।
पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले पनि निगमको संरचनागत सुधार गरी रणनीतिक साझेदार भित्र्याउन सुझाव दिएको छ। सुरुवातको दशकहरूमा देशको एकमात्र हवाई सेवा प्रदायकका रूपमा रहेको नेपाल एयरलाइन्सको अधोगतिका कारणहरू पनि छर्लङ्ग नै छन्। कुनै बेला दुर्गम क्षेत्रलाई राष्ट्रिय राजधानीसँग जोड्न, विपद र आपतकालीन स्थितिमा राहत आपूर्ति गर्न र विदेशबाट आउने पर्यटकलाई सहज प्रवेश गराउने निर्विकल्प वायु सेवा निगम अहिले कुरूप भइरहेको छ। समयक्रमसँगै निजी क्षेत्रको आकर्षण, प्राविधिक प्रतिस्पर्धा र व्यवस्थापनको कमजोर पक्षले गर्दा पछिल्लो समय निगमको स्थान खुम्चिँदै गएको छ। नेपाल एयरलाइन्सले अहिले अन्तर्राष्ट्रिय गन्तव्यमा सेवा दिइरहेको भए पनि गन्तव्यको संख्या सीमित छ। भारतको नयाँ दिल्ली, बेङ्गलोर, मुम्बई साथै हङकङ, मलेसिया, थाइल्यान्ड, जापानको नारिता, कतारको दोहा, युएईको दुबई र साउदी अरबको रियादमा निगमको नियमित उडान छ। यी गन्तव्यमा निगमले दुईवटा वाइड बडी A330 र दुईवटा न्यारोबडी A320 विमान मार्फत सेवा दिँदै आएको छ। आन्तरिक हवाई बजारमा भने निगमको उपस्थिति अति न्यून छ। सुदूर र दुर्गम क्षेत्रका केही विमानस्थलमा सेवा दिइरहे पनि निगमसँग आन्तरिक उडानका लागि अहिले दुई थान ट्विन अटर विमान मात्र छन्। धेरै अपेक्षाका साथ भित्र्याइएका वाइड बडी विमानको सञ्चालन भने सुरुबाटै विवादमा रहँदै आएको छ। विमानको प्रयोजन स्पष्ट नहुनु, उडान तालिका अस्थिर हुनु र गन्तव्य व्यवस्थापनमा देखिएको कमजोरीले गर्दा नयाँ विमानले निगमलाई आर्थिक रूपमा मजबुत बनाउने भन्दा पनि अझ ऋणको चपेटामा पुर्याएको छ। निगमले अन्तर्राष्ट्रिय गन्तव्यमा ग्राउन्ड ह्यान्डलिङ सेवाको विस्तार, यो सेवा प्रयोग गर्ने विदेशी विमान कम्पनीहरूको बढ्दो संख्या, व्यापार प्रवर्धन र विदेशी यात्रु आकर्षणतर्फ केन्द्रित प्रयास लगायतका केही सकारात्मक प्रगति पनि गरेको देखिन्छ। सुदृढ व्यवस्थापन, पारदर्शी प्रशासनिक सुधार, नवीन लगानी नीति, कर्मचारीको क्षमता वृद्धि, विमान सञ्चालनको दक्षता र व्यावसायिक योजनाको स्पष्ट खाका बिना भने निगमको पुनरुत्थान सम्भव देखिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
सरकारले 2084-85 सम्ममा संघीय बजेट 24 खर्बभन्दा धेरैको बजेट ल्याउने भएको छ। राष्ट्रिय योजना आयोगले बनाएको मध्यकालीन खर्च संरचना अनुसार आगामी वर्षका लागि 19 खर्ब 64 अर्बको बजेट ल्याएको सरकारले आर्थिक वर्ष 2084-85 सम्ममा 24 खर्ब 8 अर्बको बजेट ल्याउने महत्वाकांक्षी योजना राखेको हो। त्यसअघि 2083-84मा 81 खर्ब 28 अर्बको बजेट ल्याउने सरकारी योजना छ। चालु आर्थिक वर्षमा सरकारले 16 खर्ब 62 अर्बको बजेट कार्यान्वयन गरिरहेको छ, जसको कार्यान्वयन प्रभावकारी छैन। सरकारी आम्दानी र खर्चको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयले दिएको जानकारी अनुसार यही असार 16 गतेसम्म 13 खर्ब 79 अर्ब बजेट खर्च भएको छ। खास गरी पछिल्ला वर्षहरूमा चालु खर्च आकाशिएको छ भने विकास बजेट खुम्चिँदै गएको छ। खुम्चिएको बजेट कार्यान्वयन पनि उदेक लाग्दो छ। चालु खर्चमा 11 खर्ब 40 अर्ब बजेट छुट्याइएकोमा 9 खर्ब 10 अर्ब सकिएको छ भने विकासतर्फ भने पुँजीगत बजेट 3 खर्ब 52 अर्ब छुट्याइएकोमा 1 खर्ब 59 अर्ब मात्रै खर्च भएको छ। सरकारले यो अवधिमा ऋण तिर्न भने ठूलो रकम खर्चेको छ। 3 खर्ब 67 अर्ब बजेट ऋणको दायित्व व्यवस्थापनका लागि छुट्याइएकोमा अहिले 3 खर्ब 9 अर्ब बजेट खर्च भइसकेको छ। सरकारले 2084-85 सम्ममा चालु शीर्षकमा 8 खर्ब 53 अर्ब भन्दा बढी विनियोजन गर्नुपर्ने अवस्था आउने त्रिवर्षीय मध्यकालीन खर्च संरचनामा राखिएको छ। सरकारले 2084-85 सम्म स्थानीय तथा प्रदेश सरकारहरूलाई दिने अनुदानमा समेत भारी वृद्धि गर्ने योजना राखेको छ। पछिल्लो समय सरकारबाट जाने यस्ता अनुदानका कारणले प्रदेश स्थानीय तह आत्मनिर्भर बन्न नसकेको भन्दै त्यस्तो अनुदानमाथि विज्ञहरूले प्रश्न उठाउँदै आएका छन्।
विपद प्रतिकार्यमा हवाई उद्धारको लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायुसेवा सञ्चालक संघ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच सम्झौता भएको छ। मंगलबार सिंहदरबारमा विपद प्रतिकार्यमा हवाई उद्धारको लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायुसेवा सञ्चालक संघ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच भएको सम्झौता हो। सम्झौतापछि गृह मन्त्री रमेश लेखकले विपदजन्य क्षति हुनबाट रोक्न र विपदपछि नागरिक र सम्पत्तिको सुरक्षा गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपालमा विपदको जोखिम उच्च रहेको र अहिले मनसुनको प्रारम्भिक चरणमा उल्लेख रहेको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भए वायुसेवा सञ्चालक संघले हेलिकप्टरबाट निःशुल्क उद्धार गर्ने सम्झौता भएको जानकारी दिनुभयो।
धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ।
उपत्यका बाहिर भने वायु सेवा सञ्चालकहरूले आवश्यक परेको खण्डमा अपरेसन कस्ट लिएर उद्धार गर्ने समझदारी भएको छ। खोज र उद्धारमा संलग्न हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाललाई गृह मन्त्रालयले व्यवस्थापन गर्नेछ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न रिसोर्टको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मंगलबार तारकेश्वर नगरपालिका वडा नम्बर 3 स्थित नागार्जुन रिसोर्टको उद्घाटन गर्दै मन्त्री साईले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नेदेखि रिसोर्टहरूले स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने गरेको बताउनु भएको हो। नेपालमा पर्यटकहरू भित्र्याउनका लागि वातावरण बनाउन जरुरी रहेको भन्दै उहाँले सरकार निजी क्षेत्रलाई आर्थिक लगानीको वातावरण बनाउन अग्रसर रहेको बताउनुभयो। देशको अर्थतन्त्रलाई विशेष टेवा दिने क्षेत्र भनेको पर्यटन जलस्रोत बन्दै भएको मन्त्री ठकुरीको भनाइ छ।
धेरै कुराहरू हामीले गर्न सक्यौँ भने नेपालमा पर्यटकहरूको यहाँ ओहिरो लाग्न सक्छ। त्यसका लागि हामीले वातावरण बनाउन जरुरी छ र अहिले वर्तमान सरकार निजी क्षेत्रलाई आर्थिक लगानीको वातावरण सिर्जना गर्दै लगानीको सुरक्षा र लगानी प्रवर्धन गर्नका लागि र उहाँहरूको पेसा र व्यवसायको ग्यारेन्टी गर्नका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको छ। र विशेष गरी अहिले देशको आर्थिकलाई विशेष टेवा दिने क्षेत्र भनेको महत्त्वपूर्ण टेवा दिने क्षेत्र पर्यटन, जलस्रोत र वन क्षेत्र पनि त्यत्तिकै जोडिएको छ। अहिले पर्यटनका जति पनि सम्भावनाहरू छन् ती सबै वन क्षेत्र, राष्ट्रिय निकुञ्ज, आरक्षण र संरक्षित क्षेत्रहरू त्यसको प्रमुख गन्तव्यको रूपमा रहेका छन्।
ओशो तपोवनका स्वामी आनन्द अरुणले नेपाललाई पर्यटनका लागि स्वर्ण भूमि भन्दै विश्वभरका पर्यटकलाई प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र आध्यात्मिक शान्तिको अद्वितीय अनुभव दिलाउन नेपाल सक्षम रहेको बताउनुभयो। उहाँका अनुसार नागार्जुन क्षेत्र पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। अहिले पनि त्यहाँ रहेको तपोवनले 60 देखि 80 देशका पर्यटकहरू ल्याउने गरेको भन्दै उहाँले ठाउँ कम भएकाले कोठा नपुगिरहेको बताउनुभयो।
नागार्जुन क्षेत्र एक ऐतिहासिक क्षेत्र हो र पर्यटनको लागि ठुलो गन्तव्य बन्न सक्छ। अहिले नै तपोवनले प्रत्येक वर्ष 60 देखि 80 देशका पर्यटकहरू निम्ताइराखेको छ। हामीसँग ठाउँ कम छ, कोठै पुग्दैन। अब यो रिजोर्टले हामीलाई ठुलो सहयोग दिनेछ, किनभने हामी कहाँ कोठै पुगिरहेको छैन। इरान, पाकिस्तान, मुस्लिम कन्ट्रीदेखि लिएर इसाई कन्ट्रीका व्यक्तिहरू पनि ध्यान र योग सिक्न नेपाललाई आफ्नो गन्तव्य बनाउन चाहनुहुन्छ। अब हामीहरूले यसमा कति पर्यटन नेपालको एउटा ठुलो सम्पदा हो जो हामीले एक्सप्लोरै गरिरहेका छैनौँ। म ध्यान र योगको प्रचारको लागि विभिन्न देशमा गएँ। मैले के देखेँ भने त्यो देशको जनसङ्ख्याभन्दा 3 टाइम्स 4 टाइम पर्यटन त्यो देशमा आउँछ।
अन्य वक्ताहरूले रिसोर्टले आगामी दिनमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दै स्थानीय रोजगारी सिर्जना गर्ने तथा समग्र समुदायलाई लाभ पुर्याउने विश्वास व्यक्त गरे।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरी बसेका उद्यमी र व्यवसायीलाई सम्मान तथा पुरस्कार वितरण गर्नुभएको छ। मन्त्रालयमा मंगलबार भएको कार्यक्रममा वैदेशिक रोजगारबाट फर्के नेपालमा उद्यम गरी बसेका उद्यमी व्यवसायीहरूलाई राष्ट्रिय सम्मान तथा पुरस्कार वितरण गरिएको हो। कार्यक्रममा मन्त्री भण्डारीले नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको आर्थिक गतिविधिको आधार मान्दै आएको पनि बताउनुभयो। वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्ने कुरालाई ध्यान दिएर आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने निर्णय गरिएको उहाँको भनाइ छ।
आन्तरिक रोजगारलाई नै मुलुकको मूल आर्थिक गतिविधिको अथवा अर्थतन्त्रको चाहिँ आधार मान्दै वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आन्तरिक रोजगारीको निम्ति आगामी दशकलाई चाहिँ हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउने भन्ने निर्णय गऱ्यौँ र त्यसको लागि चाहिँ संरचनात्मक परिवर्तन गर्नको लागि यो मन्त्रालयमा पनि हामीले के छ भने अहिले आन्तरिक रोजगार महाशाखा स्थापना गऱ्यौँ र आन्तरिक रोजगार महाशाखाको जिम्मेवारी अन्तर्गत चाहिँ नि यी विषयहरूलाई चाहिँ हामी पार्ने अब अहिले संरचना दिशामा अगाडि बढाएको छौँ। र त्यसै क्रममा आन्तरिक रोजगारी महाशाखाको महत्त्वपूर्ण मुख्य भूमिकाहरू भने चाहिँ एउटा मुलुकमा भएका चाहिँ आन्तरिक रोजगारका सम्भावनाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसको निम्ति रोजगारको अवसरहरूलाई सुट गर्ने खालको चाहिँ के भने त्यसलाई म्याच गर्ने खालको चाहिँ त्यहाँ चाहिँ सिपयुक्त जनशक्ति तयार गर्ने, त्यसको लागि चाहिँ के भने त्यसको लागि डिमान्ड ड्रिभन।
मन्त्री भण्डारीले विदेशबाट फर्किएकाको सिप र पुँजी प्रयोग गरेर त्यसलाई समृद्ध बनाउने योजना सुनाउनुभयो।
मुख्य सचिव एकनारायण अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गर्नुभएको छ। मंगलबार मुख्य सचिव अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा मुख्य सचिव अर्यालले सेवा प्रवाहका बारेमा जानकारी लिनुभयो। अनुगमनपछि मुख्य सचिव अर्यालले अनुगमनका क्रममा सेवाग्राहीले सेवा पाउन अझै सास्ती खेप्नु परेको जानकारी पाएको र सुधार्नु पर्ने धेरै कुरा रहेको बताउनुभयो। अहिले अध्यागमन, वैदेशिक रोजगार, राहदानी, नेपाल प्रहरीका जति पनि सिस्टम छन् त्यसलाई सरकारले एकीकृत गर्न लागेको अर्यालले बताउनुभयो।
अहिले चाहिँ हामीले यो प्रविधिलाई, सफ्टवेयरहरूलाई इमिग्रेसन, वैदेशिक रोजगार, त्यसपछि राहदानी, नेपाल प्रहरीका जति पनि हाम्रा सफ्टवेयरका सिस्टमहरू छन् त्यसलाई एकीकृत गर्न लागेका छौँ। यसलाई इन्टिग्रेटेड गर्ने, एकै ठाउँबाट सबै कुराहरू व्यवस्थित गर्ने भनेर त्यसमा चाहिँ नि अहिले के के समस्याहरू रहेछन्, कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने रहेछ र कसरी सर्भिस डेलिभरी भइरहेको रहेछ भनेर फिल्डमै गएर हेरौँ भनेर प्रधानमन्त्री कार्यालयको सचिवज्यू र म हामी आज फिल्डमा वैदेशिक रोजगार कार्यालय विभाग, त्यसपछि निजी क्षेत्रको चाहिँ उद्योग दर्ता सम्बन्धी कामहरू को हेर्नलाई उद्योग विभाग र त्यसपछि राहदानी विभागमा चाहिँ आज हामीले हेऱ्यौँ। यसमा हेर्दाखेरि चाहिँ धेरै यो सिस्टममा सुधार गर्नुपर्ने विषयहरू र नागरिकहरूले चाहिँ विभिन्न खालको समस्याहरू भोगिराखेको चाहिँ हामीलाई जानकारी भयो।
मुख्य सचिव अर्यालले तीन तहका संयन्त्र बीच समन्वयनता नहुँदा पनि कतिपय सेवा प्रवाहमा कठिनाई भएको र नागरिकले दुःख पाएको पाइएको उल्लेख गर्नुभयो। तीन तहका सरकार बीच समन्वयन गर्नुपर्ने देखिएको भन्दै केही समस्यालाई तत्काल समाधान गर्नका लागि टेलिफोनबाट निर्देशन दिएको उहाँले जानकारी गराउनुभयो। सिस्टम सुधार गर्ने विषयमा आगामी वर्ष गर्नुपर्ने काम पनि अघि बढाइने उहाँको भनाइ छ।
नेपाली कंग्रेसले 13वटा एजेन्डा सहित सुरु गरेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सोमबार सुरु भएको बैठकले तय गरेको 13वटा एजेन्डामा छलफल जारी रहेको हो। बैठकमा मंगलबार 100 दिने अभियानको प्रतिवेदन पेश सम्बन्धमा जिल्लामा खटिएका नेताहरूले धारणा राख्ने क्रम जारी रहेको छ। साथै सभापति शेरबहादुर देउवाले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशिका संशोधन साथै प्रतिष्ठानको प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको छ। बैठकमा अनुशासन समितिले धेरै दिनको बैठक गरेर विभिन्न जिल्लाबाट आएका गुनासो निवेदन उप अनुशासन तोडेका विषयमा छलफल हुनेछ। क्रियाशील सदस्यता नवीकरणबारे भातृ संगठनहरूले समयमै अधिवेशन गर्न नसकेको विषय, विदेश स्थित जनसम्पर्क मञ्च लगायतको बारेमा कंग्रेस केन्द्रीय समितिको बैठकको एजेन्डा छन्। साथै नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ र नेपाल लोकतान्त्रिक संस्थागत र निजी विद्यालय संगठनको नाम संशोधनको विषयमा पनि छलफल हुनेछ। कार्य सम्पादन समितिले गरेका निर्णयहरूलाई केन्द्रीय कार्य समितिबाट अनुमोदन गरिने विषय पनि रहेको छ। जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका पारित गर्ने विषय पनि छलफलको एजेन्डा बनेको छ। साथै संसद र सरकारमा पार्टीको भूमिको प्रभावकारिता, समसामयिक राजनैतिक, सामाजिक जनसरोकारको विषयमा छलफल हुनेछ। बैठक 4-5 दिनसम्म चल्ने बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यो साताको सुरुदेखि नै उकालो लागिरहेको शेयर बजार मंगलबार पनि बढेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 28.91 अङ्कले बढेको हो। यसअघि आइतबार 26 र सोमबार 9 अङ्कले बढेको बजार मंगलबारको वृद्धिपछि 2660मा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 38 करोडको कारोबार भएकोमा मंगलबार 309वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 7 अर्ब 3 करोड रुपियाँमा किनबेच भएको छ। 217 कम्पनीको मूल्य बढ्यो भने 31 को घट्यो। अधिकांश सेक्टरका सूचक बढेका छन्। लगानी समूह सबैभन्दा धेरै 2.38% बढ्यो। बैंकिङ 1.09, विकास बैंक 1.21, फाइनान्स 0.55, होटल तथा पर्यटन 0.57, हाइड्रो पावर 1.38, जीवन बीमा 1.12, माइक्रो फाइनान्स 2.22, निर्जीवन बीमा 1.05, अन्य 0.48% बढे। उत्पादन तथा प्रशोधन 0.07 र व्यापार समूह 0.61% घटे। सामुदायिक लघु वित्त र न्यादी हाइड्रो पावरको मूल्य बराबर 9.87% बढ्यो। त्यस्तै वरुण हाइड्रो पावरको 8.41, राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको 8.31 र सपोर्ट माइक्रो फाइनान्सको 8% बढ्यो। युनिलिभर नेपालको मूल्य सबैभन्दा धेरै 2.13% घट्यो। मंगलबार एनआरएन इन्फ्रास्ट्रक्चर, राधे विद्युत, बुटोल पावर, सप्तकोशी विकास बैंक र युनियन हाइड्रो पावरको सेयर धेरैले बढेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। थाइल्याण्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्रा निलम्बनमा पर्नु भएको छ। कम्बोडियासँगको कूटनैतिक विवादमा उहाँको आचरणको बारेमा छानबिन सुरु गर्दै थाइल्याण्डको संवैधानिक अदालतले निलम्बन गरेको हो। कम्बोडियासँग लामो समयदेखि चलिरहेको क्षेत्रीय विवाद मे महिनामा सीमापार झडपमा परिणत हुँदा एक कम्बोडियाली सैनिकको ज्यान गएपछि उत्पन्न विवादले प्रधानमन्त्री सिनावात्रा निलम्बनमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यही तनावको बारेमा छलफल गर्न थाइल्याण्डकी प्रधानमन्त्री सिनावात्राले कम्बोडियाका पूर्व नेता हुनसेनलाई काका भनेर सम्बोधन गर्दै एक थाई सैन्य कमान्डरलाई आफ्नो प्रतिद्वन्द्वी भनेर उल्लेख गरेको अडियो सार्वजनिक भएको छ। थाइल्याण्डका रूढिवादी सांसदले यही फोनवार्तालाई लिएर प्रधानमन्त्री कम्बोडिया सामु झुकेको र सेनालाई कमजोर बनाएको आरोप लगाएका छन्। यो विषय संवैधानिक अदालतमा पुगेपछि आजदेखि लागू हुने गरी अन्तिम निर्णय नआउन्जेलको लागि सिनावात्रालाई प्रधानमन्त्रीको जिम्मेवारीबाट निलम्बन गरेको हो। थाइल्याण्डको राजनीति वर्षौंदेखि रूढिवादी सैन्य समर्थक, शाही समर्थक, अभिजात वर्ग र सिनावात्रा परिवार बीचको संघर्षले हावी छ। सिनावात्रा परिवारलाई रूढिवादी सैन्य समर्थक र शाही समर्थकले थाइल्याण्डको परम्परागत सामाजिक व्यवस्थाको लागि खतरा मान्छन्। बुबा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राले शाही मानहानिको आरोपमा फौजदारी अदालतको सामना गर्नु परेको दिन नै प्रधानमन्त्री 38 वर्षीय पेटोङटान पनि निलम्बित हुनुभएको हो।
दिगो विकास लक्ष्य सम्मेलन, जलवायु सम्बन्धी विभिन्न सम्मेलन लगायत अन्तर्राष्ट्रिय भेलाहरूको वाचा र प्रतिबद्धता अलपत्र परिरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू त्यागिरहेका छन्। यस्तो अवस्थामा स्पेनको सेभियाको विकासका लागि वित्त सम्मेलनले के उपलब्धि हासिल गर्न सक्छ? विश्व समुदाय उत्तरको प्रतीक्षामा छ। एक रिपोर्ट।
स्पेनको सेभियामा जारी विकासका लागि वित्त सम्मेलनले केही उपलब्धि हासिल गर्न सक्छ? विश्व समुदायमा अहिले यही प्रश्न तेर्सिएको छ। अमेरिकाले सम्मेलनप्रति गरेको बेवास्ताले उपलब्धिमा प्रश्न उब्जिएको हो। अमेरिकाले अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू धमाधम त्याग गर्दैछ, बहुपक्षीय पहलहरू अस्वीकार गरिरहेको छ। यो पृष्ठभूमिले पनि विकासका लागि वित्त सम्मेलन चुनौतीपूर्ण मानिएको छ। अमेरिका सन् 2015 को पेरिस जलवायु सम्झौताबाट पछि हट्यो। यसैले सम्झौताको प्रभावकारिता घट्यो, तर थन्किएको भने छैन। साझा सम्झौता भएन भने जलवायु परिवर्तन अझ भयावह हुने अमेरिकाले पनि राम्ररी नै बुझेको छ। राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय सामुद्रिक संगठन IMO अन्तर्गत पानी जहाजहरूलाई कार्बन मुक्त बनाउने सम्झौताबाट पनि अमेरिका पछि हट्यो। तर पनि IMOले विश्वका 108 मुलुकका व्यापारिक जहाजहरूलाई सम्झौताको नियमन मातहतमा ल्याएको छ।
यसले वैश्विक उत्सर्जन मूल्य प्रणालीको मापदण्ड लागू गराउन तथा विकासशील अर्थतन्त्रमा पूर्वाधार निर्माणमा सहायता गर्न सक्छ। अमेरिका बिना पनि विश्व साझा चुनौती सामना गर्ने सन्दर्भमा यो गतिलो उदाहरण हो। विकासका लागि वित्त सम्मेलन FFD 4मा अमेरिका संलग्न नहुनुले केही सकारात्मक पक्ष पनि उजागर भएका छन्। अमेरिकी दोहनकारी नीति बनाउने तथा विविध सम्झौतामा हस्ताक्षर गर्न आनाकानी गर्ने कारण सम्मेलन निष्कर्षविहीन हुने जोखिमबाट बच्न सक्ने सकारात्मक विश्लेषण पनि सार्वजनिक भएका छन्। सन् 2021मा टुङ्गो लागेको अल्पविकसित मुलुक OECD मुलुकहरूको वैश्विक कर सम्झौतामा अमेरिकाले गरेको आनाकानीबाट यो सम्मेलनमा मुक्त हुने अवसर छ। सम्मेलनको सफलताका लागि अन्य सहभागी मुलुकको प्रतिबद्धता भने अनिवार्य छ। उनीहरूले वैश्विक नेतृत्व अभाव पूर्ति गर्ने तथा हाम्रो अस्तित्वका लागि अत्यावश्यक बहुपक्षीय सहकार्यको विश्वसनीय प्रतिबद्धता भने गर्नै पर्ने हुन्छ। सम्मेलनमा सहभागीहरूले वैश्विक वित्तीय सुरक्षा संयन्त्र अभावका बारेमा बोल्नु भने पर्छ। FFD 4 को अन्तिम दस्तावेजको मस्यौदामा विकासका लागि वित्तको अन्तर्राष्ट्रिय विज्ञ आयोगले दिएका धेरै सुझाव राखिएका छन्, तर अमेरिकाले यसमा अवरोध खडा गर्न सक्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष तथा विश्व ब्याङ्कमा महत्त्वपूर्ण निर्णय गर्नका लागि 85% मत आवश्यक पर्छ। 16% मतभार रहेको अमेरिकाले भिटो लगाउन सक्छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय वित्तीय नियमन थप सशक्त हुन आवश्यक देखिन्छ। सुरुमा राष्ट्रिय कानुनहरूलाई क्षेत्रीय आधारमा व्यापक सहकार्यमा जोड्नुपर्ने औल्याइएको छ। दशकौंदेखि कमजोर नियमन तथा सकारात्मक प्रोत्साहनको लाभ लिइरहेका निजी वित्तीय पुँजीलाई या त समाज र पृथ्वीको साझा लक्ष्यमा केन्द्रित हुन अन्यथा सजायको भागीदार हुन तयार गर्नुपर्छ। पहल कदमीले मात्र लक्ष्य हासिल हुन सक्छ। यसको थालनीका लागि अहिलेको सम्मेलन सही सुरुवात बिन्दु बन्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
गाजाको एक क्याफेमा भएको इजरायली आक्रमणमा 34 जनाको ज्यान गएको छ। धेरै मानिसको जमघट हुने अल्बाका क्याफेटेरिया नामको क्याफेमा अरू धेरैजना घाइते भएको चिनिया समाचार संस्था सन्हाले जनाएको छ। विभिन्न सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भिडियोमा इजरायलले गरेको मिसाइल आक्रमणमा थुप्रै मानिसहरू हताहती भएको प्रष्ट देख्न सकिन्छ। गाजालाई जति सक्दो चाँडै खाली गराउने उद्देश्यले इजरायलले भीडभाड भएको ठाउँमा निरन्तर आक्रमण गरिरहेको छ। अन्तर्राष्ट्रिय निकायले नै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई युद्धविरामको लागि दबाब दिइरहेको समयमा यो आक्रमण भएको हो। यसअघि इजरायल र गाजाबीच 19 जनवरीमा भएको युद्धविराम मार्च महिनामा सकिएको थियो। त्यसयता इजरायलले लगातार आक्रमण गरिरहेको छ। पछिल्लो केही दिन यता इजरायलले गाजामा राहत दिन कुरिरहेकाहरूलाई लक्षित गरेर आक्रमणलाई तीव्र बनाएको छ। अमेरिका लगायत अन्तर्राष्ट्रिय निकायले दिएको दबावका बावजुद इजरायलले 11 हप्तासम्म त्यहाँ राहत तथा कुनै पनि सहायता सामग्री पुग्न दिएको थिएन। त्यसपछि आफ्नै नेतृत्व र निगरानीमा राहत वितरण गरिरहेको इजरायलले राहत लिन भेट लाग्ने बित्तिकै आक्रमण गर्ने गरेको खबरमा उल्लेख छ।
अब पालो खेल समाचारको। एसएससी पुरुष अन्डर 16 इस्ट जोन कप क्रिकेट प्रतियोगितामा समूह चरणको अन्तिम खेलमा नेपालले भुटानलाई सहजै पराजित गरेको छ। मंगलबार सम्पन्न खेलमा नेपालले भुटानलाई 298 रनको फराकिलो अन्तरले हराएको हो। मलेसियाको सेलाङ्गोर टर्फ क्लबको मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 50 ओभरमा रौनक श्रीवास्तवको शतकीय पारीसँगै 5 विकेटको क्षतिमा 358 रन बनाए। श्रीवास्तवले 168 रन बनाए। यस्तै जोय थापाले 61 र शिवांश बजगाईले 54 रन जोडे। भुटानका सञ्जय दोर्जेले 3 तथा तेन्जिन लोडेले 1 विकेट लिए। 359 रनको लक्ष्य पछ्याएको भुटान 32 ओभर 4 बलमा 9 विकेट गुमाउँदै 60 रनमा सीमित भए। भुटानका सुजन दावाले 14 तथा उयोग छोफेलले 10 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 4 विकेट तथा सचिन भट्ट र सुयोग भट्टराईले 2-2 विकेट लिए। जेसँगै नेपाल समूह चरणका 4वटै खेलमा विजेता बनेर समूह 1 को शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा प्रवेश गरेको छ। समूहबाट दोस्रो स्थानमा रहँदै सिंगापुर पनि सेमी फाइनलमा पुगेको छ। यस्तै समूह बीबाट हङकङ शीर्ष स्थानमा रहँदै तथा मलेसिया दोस्रो स्थानमा रहेर सेमिफाइनलमा प्रवेश गरेका छन्। नेपालले अब बिहिबार सेमिफाइनलमा मलेसियासँग खेल्नेछ। नेपालले सन् 2023मा फाइनलमा मलेसियालाई हराउँदै उपाधि जितेको थियो। एसियाली क्रिकेट परिषद एसीसीको आयोजनामा जारी प्रतियोगितामा नेपाल सहित 10 राष्ट्र सहभागी छन्।
नेपाली महिला फुटबल टोलीले उज्बेकिस्तानमा एएफसी छनौटको प्रयासमा भइरहँदा 20 वर्ष मुनिको टोली साफ च्याम्पियनसिपको तयारीमा व्यस्त छ। जुलाई 11 देखि 21 सम्म बंगलादेशको ढाकामा साफ अन्डर 19 महिला च्याम्पियनसिपको दोस्रो संस्करणको लागि तयारीमा व्यस्त छ। अघिल्लो उपविजेता नेपाल डिफेन्डिङ च्याम्पियन बंगलादेशलाई कडा चुनौती गरिरहेको छ। एक रिपोर्ट।
जुलाई 11 देखि 21 सम्म बंगलादेशको ढाकामा साफ अन्डर 20 महिला च्याम्पियनसिपको दोस्रो संस्करणका लागि नेपाली टोली तयारीमा व्यस्त छ। साबिक उपविजेता समेत रहेको नेपाली टोलीले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एक महिनादेखि तयारी गरिरहेको छ। भारतको अनुपस्थितिमा नेपालको उपाधि बाटोमा बंगलादेशलाई नै प्रमुख चुनौती मानेर प्रशिक्षक याम प्रसाद गुरुङले खेलाडीलाई निखारिरहेका छन्। यही टोलीले उपाधि पनि जित्ने उनको विश्वास छ। पछिल्लो पल्ट यो उमेर समूहमा राष्ट्रिय टोलीका 3 सदस्य प्रीति राई, अमिषा कार्की र दिपा शाहीले खेलेका थिए। तर पनि यो टोलीको भविष्यमा राम्रो रहेको प्रशिक्षक गुरुङको विश्वास छ। सन् 2023मा साफ अन्डर 20 महिला च्याम्पियनसिपको पहिलो संस्करण भएको हो। नेपालले सेमी फाइनलमा भारतलाई हराउँदै बंगलादेशसँग उपाधि भिडन्त तय गरे पनि 3-0 को फराकिलो हारले उपविजेता भएको पीडामा मलम लगाउन खेलाडीहरू कठिन परिश्रम गरिरहेका छन्। 2 वर्षपछि नेपाली टोली बंगलादेशमा नै दोस्रो संस्करणमा प्रतिस्पर्धा गर्दैछन्। त्यो फाइनल फ्लडलाइटमा हुँदा खेलाडीलाई खेल्न असहज भएको र उपाधि गुमाउनु परेको चर्चा सेलाएको छैन। यसपालि टोलीमा केही नयाँ अनुहार र उमेर समूहका उत्कृष्ट खेलाडी समावेश छन्। 3 स्थानमा सम्पन्न खुला छनौटबाट 60 जनाको प्रारम्भिक टोलबाट अन्तिम 23 सदस्यीय नेपाली युवा टोली चयन गरिएको हो। टोलीमा कुनै पनि उमेर समूह नखेलेका 3 नयाँ अनुहार पनि समावेश छन्। साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपाल र बंगलादेश सहित भुटान र श्रीलङ्का सहित कुल 4 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। लिगमा शीर्ष स्थानमा रहने टोलीले उपाधि उचाल्नेछ। नेपालका लागि डिफेन्डिङ च्याम्पियन बंगलादेशसँगै पछिल्लो समय विभिन्न उमेर समूहमा राम्रो प्रदर्शन गरिरहेको भुटान पनि कठिन प्रतिद्वन्द्वी बन्न सक्नेछ। उमेर समूहको एकाडेमीबाट उत्पादित भुटानका टोलीले दक्षिण एसियाली फुटबलमा बिस्तारै प्रभाव बढाउन थालेको छ। नेपाली टोली देशका लागि उपाधि दिलाउने लक्ष्य लिएर अघि बढेको छ। लक्ष्य अनुरूप मैदानमा पनि खेल्ने खेलाडीको विश्वास छ। प्रशिक्षणबाट टिम कम्बिनेसनमा धेरै सुधार आएको र बलियो टोली बनेको खेलाडीहरूको अनुभव छ। 3 गोलकिपरमा लीला जोशी, करुणा बुढाथोकी र सुजता तामाङ छन्। अन्य सदस्यमा सरिता कुमारी नाथ, माया मास्के, सेमिहाङमा लिम्बू, सिमरन राई, झुमा विश्वकर्मा, गङ्गा रोकाया, अनिसा राई, सीता रोकाया, कविता गुरुङ, सुशीला केसी, अस्मिता गुरुङ, बिर्सना चौधरी, सेनु परियार, कुसुम खतिवडा, सुक्रिया मिया, मनिषा सेन, वर्षा ओली, पूर्णिमा राई, मीना देउबा र समीक्षा मगर छन्। नेपालीले जुलाई 11मा भुटानसँग खेल्दै उपाधि यात्रा थाल्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
कर्मचारीको मिलोमतो र दबावमा राजनीतिक कर्मी कसरी लटपटिन्छन् र धर्म छाड्छन् भन्ने छर्लङ्ग गर्यो निजामती विधेयकले। नियोजित अपराधको भण्डाफोर हुनैपर्छ।
कुलिङ पिरियडमा भएको चल खेलका सम्बन्धमा राष्ट्रिय सभामा पनि उठ्यो आवाज। सदस्यहरूले गराए विभिन्न समसामयिक विषयवस्तुमाथि सरकारको ध्यानाकर्षण।
नेपाल वायु सेवा निगम 67 वर्षमा प्रवेश, अन्तर्राष्ट्रिय उडानमा सुधारको प्रयास। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा हुँदा निगम पनि प्रभावित, ऋण दायित्व 50 अर्ब।
आर्थिक वर्ष 2084-85 सम्ममा संघीय बजेट 24 खर्बको हुने योजना महत्वाकांक्षी भए पनि कार्यान्वयनमा समस्या, प्रदेश र स्थानीय तहमा दिने अनुदानमा विज्ञहरू असन्तुष्ट।
विपदमा हवाई उद्धारको लागि निजी हेलिकप्टर प्रयोग गर्न सरकार र वायु सेवा सञ्चालकबीच सम्झौता, नागरिक र सम्पत्तिको सुरक्षा गर्ने गृहमन्त्रीको प्रतिबद्धता।
कम्बोडियासँगको कूटनैतिक विवादले थाइल्याण्डकी प्रधानमन्त्री सिनावात्रा संकटमा, आचरणको बारेमा छानबिन सुरु गर्दै संवैधानिक अदालतले गर्यो निलम्बन।
र SCC under 16 East Zone Cup cricket प्रतियोगितामा नेपालको सहज जित, भुटान 298 रनले पराजित, समूह विजेता बन्दै नेपाल सेमी फाइनलमा प्रवेश। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।